पहिला पनि तिमीलाई बिहे गर्छु भन्दाखेरि झोलासोला फालेर गल्यात्याएर घरबाट निकालिदिनु भयो।
ओम श्री सूर्यनारायणाय नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। ओम। तिमीहरू दुईटा त सँगै आउँछौ, फेरि नानी बुवा भन्छन्, के हो यो सब? नभएका कुलङ्गारहरू। चोखो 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 चोखो, शान्ति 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 शान्ति, चोखो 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 चोखो। हेत्तेरी यार, के गर्नु? नालायक कुपुत्र जन्म्यो, कहीँ नपाएर त्यो पारी बिर्खे काइलाको छोरी रमेलाई बिहे गरेर ल्याएछ।
ए हो र मुखिया साहब, त्यसो भए त बर्बादै पारेछ नि दिपक दाइले त। ए त्यही बिर्खे काइलाको पो छोरी? ए तिमीले के देख्यौ मलाई? अझै काइला कामीको छोरी रे, तिमीले दिएको पानी खान्छु म? तर केटी सोझी सोझी रहेछ, त्यसलाई बटार्न चाहिँ सजिलो हुने भयो। हतार त किन नहुनु नि?
किन यसरी रिसाएर बोल्दै हुनुहुन्छ भाउजू आजकलभरि तपाईँ मसँग?
किन नरिसाउनु त? तिमीहरूले गाउँमा दग्दै गरिसकेछौ।
अझै यहीँ राज गरिबक्स्या छ महारानी।
बिन्ती छ बुबा, मलाई ननिकाल्नुहोस् यो घरबाट। हजुरको छोरा पनि घरमा हुनुहुन्न। मैले यो गाउँमा कसैलाई पनि चिनेको छैन। म कहाँ जाऊँ बुबा? दलित भएर जन्मिएर आज सबैको हेला भएर आफ्नै घरबाट पनि निस्किनु पर्यो। आज यस्तो अप्ठ्यारोमा दिपक पनि साथमा छैन। फोन गरेको फोन पनि लाग्दैन। यदि सबैको हेला भएर बाँच्नुभन्दा त बरु मर्दिन्छु। मान्छे भएर मान्छेलाई बुझ्दैन यो पापी समाजले। होस्, अब म बाँच्दिनँ। यता कतै ठुलो भिडबाट हाम फालेर मर्दिन्छु। यहीँबाट हाम फालेर मर्दिन्छु।
रमा, के गर्न खोजेको तिमीले यस्तो यो? तिमीलाई आफ्नो ज्यानको माया लाग्दैन?
किन तानेको? मलाई बाँच्ने आश सकिसक्यो। किन तानेको मलाई? छोडिदिनुहोस्।
म कसको लागि बाँच्ने र के को लागि बाँच्ने दीपक? म बाँचेर यो समाजमा कुनै अर्थ रहेन।
रमा, यो सब के कारण हो? के को लागि, कसको लागि हो यो? यस्तो गर्ने हगत कहाँ निकाल्यौ तिमीले? गाउँले अलिकति सानो कुरा गरे भन्दैमा तिमीलाई यत्रो आत्महत्या गर्नुपर्ने कारण के थियो? यता आऊ, बसेर कुराहरू। यस्तो गरेर होइन रमा, हामीले यो समाजमा केही गरेर देखाउनुपर्छ, अरूको लागि बाँचेर देखाउनुपर्छ।
आज तपाईँकै घरबाट निकालिनु पर्यो दीपक, अनि के को लागि बाँच्ने?
तिमी चिन्ता नगर रमा, म पनि मद्दाका छोरा हुँ। अब अहिले घर जाउँ, भोलि केही न केही उपाय गरौँला।
जाने र दीपक?
ल रमा, अहिलेलाई घर जाउँ, भोलि म मुद्दा मामला गरेर भने पनि हामी एउटा बस्ने व्यवस्था गरौँला। जाउँ अहिले।
हुन्छ।
हेर मनमाया, आज भने तेरो र मेरो योजना सफल हुन पुगेको छ। त्यो नखरमाउलीलाई घरबाट निकालियो, अब भने बडो मजा आउने भयो।
त्यही त नि मुखिया साहब, त्यहाँमाथि त्यस्तो मान्छेलाई तपाईँको घरमा राख्न सुहाउँछ त? गाउँकै मुखिया, तपाईँको इज्जत कहाँ जान्छ? सोचेरै पहिले घरबाट निकाल्नु भयो है।
त्यही त भनेको मनमाया, अब तेरो साथ पाएको छु। अब त्यस्ता त्यो पनि बिर्खे काइलाको छोरीलाई म बुहारी बिहा बनाएर घरभित्र भित्र्याउँछु त।
त्यही त।
त्यही त भनेको मनमाया, अब मेरो घरमा त्यो पनि बिर्खे काइलाको छोरी, त्यस्तालाई भित्र्याएर कहिले हुँदो हो त? त्यही भएर तेरो साथ पाएँ, निकालिदिइहालेँ।
अँ त नि मुखिया साहब, निकाल्न त निकाल्यो, कतै फेरि दीपक दाई घर आउँदै गर्दा त्यो रमालाई बाटोमा भेटेर फर्काएर त ल्याउने होइन भने?
होइन के भने कि मनमाया तैँले, यदि त्यसले फर्केर आउँदाखेरि बाटोमा भेटाएर फर्काएरै ल्याएछ भने पनि त्यो नालायक कुपुत्रलाई म बाँकी राखौँला त भनेको।
त्यही त, अब फर्काएर लिएरै हाल्यो भने पनि कुन तरिकाले निकाल्ने त? अब यो विषयमा सोच्न पर्ने भयो मुखिया साहब। अब उसलाई घरमा राखेर त हुँदैन।
त नआत्तिन मनमाया, जहाँ समस्या त्यहाँ उपाय त एउटा न एउटा लागिहाल्छ नि, किन आत्तिए कि? लिएर आओस् न मात्रै। होइन मनमाया, त कुन संसारमा पुगिस्, टोलाएर पो बस्न थालिस् त।
त्यस्तो के होइन मुखिया साहब, म यसो त्यो रमा र दीपक दाईको विषयमा सोचेर बसिरहेको नि।
त्यस्ताको कुरो के सोचेर बसिराखे कि मनमाया? तेरो मनको कुरो त मैले बुझेको छु।
त्यस्तो के बुझ्नु भएन मुखिया साहब मेरो मनको कुरा?
के हुनु नि मनमाया, त पनि जवानी छेस, म पनि त फुर्तिलै छु। कतै मेरो मनमा डेरा त जमाइनस् तैँले?
छ्या, त्यस्तो पनि के सोच्नु भएको मुखिया साहबले?
के सोच्नु नि, म पनि बेसहारा छु अनि तँ पनि, अनि दुवै बेसहारा बेसहारा मिलेर सहारा बनाउने होइन र?
मुखिया साहब पनि अलिकति उमेरको पनि ख्याल गर्नुहोस् न।
भेट लाटी, के कुरो गरे कि, उमेर बुढो भए पनि मन बुढो भएको छैन नि।
हजुर नै त्यसो भन्नुहुन्छ भने म त के नै भनौँ र।
हो नि मनमाया, मेरो पनि हेर्न लथालिङ्ग, तिनटा तिनटा घर छ, सरसफाइ गर्ने मान्छे कोही छैन। एउटी छोरी थिई, छोरी पनि हराइहाली। अब नालायक कुपुत्रले कुकेटी बिहे गरेर उसलाई पनि निकालियो। अब त आएर यो घर अनि मलाई यसो सम्हाल्छेस् कि भनेर नि म त ठुलो आशमा पो छु हो मनमाया। के गर्छेस्, तेरो विचार।
तपाईँलाई परेको ठाउँमा सहयोग त गरिराखेको छु नि मुखिया साहब, अहिले यति धेरै त नसोचौँ म।
किन अप्ठ्यारो मान्छेस् मनमाया त? समाजसित डराउनु पर्ने कुरै छैन। यो समाजलाई सबै कुरो मिलाउने म छँदैछु, त नआत्तिन। अब मेरो घर अनि मेरो वास्तविक जिन्दगी सबै तँलाई जिम्मा लाउँछु हो म त।
तपाईँले त्यस्तो भन्दा त मलाई पनि कस्तो कस्तो भयो मुखिया साहब। आगोको छेउमा नुहाउने राखेपछि पग्लिँदो रहेछ।
तँ पनि के भयो कि, त्यही पगाल्नै त खोजेको मैले।
ल ल मुखिया साहब, अब यो विषयमा म गहिरेर सोध्छु। यत्तिकै हाम फाल्न नि भएन नि, जिन्दगीको कुरो छ।
जिन्दगीको कुरो नगर्न मनमाया, जिन्दगी हराभरा बनाउने सम्हाल्ने त तँ र म भएपछि कुरो मिलिहाल्छ नि।
ल ल मुखिया साहब, अहिलेलाई चाहिँ म जान्छु है।
हुन्छ मनमाया, मलाई आवश्यकता पर्यो भने सम्झ्यौला, आउनुपर्छ है।
हस्।
तै त हो मेरो जिन्दगीको सहारा। होइन, अब यो कुरालाई ढिला गरेर हुँदैन। मैले अब छिट्टै नै जिन्दगीको सुरुवात गर्नुपर्छ।
घर त आयो दीपक, बुबाले के भन्नुहुन्छ डर लागिरहेको छ।
चिन्ता नगर, म छु नि तिम्रो साथमा, किन चिन्ता लिन्छौ? घर आएपछि जे हुन्छ हुन्छ, जस्तो पर्छ त्यस्तै परिस्थिति भोगौँला। हिँड।
ओहो दीपक दाई, कता गएर आउनुभयो? अनि उहाँ चाहिँ को नि? नयाँ नयाँ देख्छु त।
कहाँ गएर आउनु अप्सरा? सहरतिरबाट घर आउँदै आज। उहाँ चाहिँ भाउजू भर्खर आज आउँदै गयो। होइन अप्सरा, तिमी चाहिँ कता हिँडेको नि?
कहाँ हुनु दीपक दाई? यसो घरमा अलिअलि सामान सकेको थियो अनि त्यही पसलसम्म जाउँ कि भनेर आएँ।
ए अप्सरा, ल पसल जान लागेको छौ। तिमीलाई त मैले के ढाँट्न पऱ्यो र? हेर न, म सहरतिर बस्ने, घरमा भाउजू आइछे, बुवाले गलत तयार निकालिदिनु भएछ। आज सहरबाट घर फर्किँदै थिएँ, बाटामा आत्महत्या गरेर मर्न पो लागिरहेको छ। उसलाई बग्गे चान्स भेटेर समातेर लिएर आएँ अप्सरा।
आमा हो र, मुखिया बाले भाउजूलाई घरबाट पो निकालिदिनु भयो। आजभोलि मुखिया बालाई नि के के भएको छ भएको छ, मलाई पनि छाया हराई भनेर मलाई पनि आरोप लगाइरहनु भइरहेको थियो।
हो नि नानी, मलाई त घरबाट निकालिदिनु भयो।
त्यही त अप्सरा, हेर न, मलाई पनि डर लागिरहेछ, यिनी पनि डराई डराई घर आइरहेछन्। घर आएपछि फेरि बुवाले के भन्ने हो, म त त्यसै आतुस पातुस भइरहेको छु भने।
खै के के हुन लाग्या लाग्यो दीपक दाई। अब छाया हराएको दोष पनि तपाईँ र मलाई नै लगाइरहनु भइरहेछ मुखिया बाले। हामी दुईजनालाई पनि गाउँ निकाला गर्ने रे भनी सुनिन्थे।
हो भने अप्सरा, हेर न के भयो होला हाम्रो बुवालाई, मलाई न अचम्म लाग्छ। बहिनी हराएको दोष पनि छ, उता को जातकी छोरी ल्याएछ भनेर यस्तो आपत छ, के हुन्छ होला अप्सरा? अब बाँच्न त पाइला छैन हो सजिलोसँग।
दीपक दाई, के हामीलाई यस्तो यस्तो भइरहेछ, यस्तो गाउँमा यस्तो आरोप लगाइरहेछ भनेर पुलिसलाई खबर पो गर्ने हो कि?
होइन होइन अप्सरा, होइन, नआत्तिउँ, पहिला घर जाउँ, बुवाले कस्तो व्यवहार गर्नुहुन्छ, बुवाले के भन्नुहुन्छ त्यो अनुसारको निर्णय पछि गरौँला, हुन्न र?
हुन त हो दीपक दाई, तर सधैँभरि हामी यसरी नखाएको विष लागे झैँ लागेर कतिन्जेल तडपेर बस्ने र?
त्यो त हुन त हो अप्सरा, अब हामी पनि त बुवा जस्तो भेडो भएर बस्नु नि त भएन नि त।
ल ल नानी, तपाईँ पनि पसल जान लाग्नु भएको रहेछ, पसल गएर आउनु। ल ल, हामीलाई पनि ढिलो भएको छ।
ल अप्सरा, तिमी पनि पसल गएर आऊ, अब घरमै भेटेर कुरा गरौँला नि, हुन्न र?
हुन्छ खै भाउजू, राम्रोसँग जानु।
हुन्छ अप्सरा, ल।
रात परिसक्यो, घरमा बुबाले निकालिदिनु भयो भने कहाँ गएर बस्ने?
तिमी पनि कति आत्तियो भने, तिमीलाई म भएपछि भएन, तिमीलाई म रुख फेदमा पनि लगाएर पाल्छु। कति बुवाको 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 कुरा गर्छौ, हिँड जाउँ घर, घरै गएर कुरा गरौँला।
होइन, यो मेरो घरमा के यो उल्का र अचम्म भइराखेको छ। बाँकी बुढी पनि कहाँ हो के हो अत्तो पत्तो केही छैन, छोरी पनि बेपत्ता छे। हुँदाहुँदै एउटा भएको छोरोले पनि दलित स्वास्नी लिएर आयो। स्वास्नी पनि घरबाट निकाल्नु पर्ने बाध्यता परेर निकाले। त्यो नालायक आएर के भन्ने हो फेरि? कस्तो दिनमा जन्म लिएछु, फेरि गाउँको मुखिया परियो। गाउँमा गएर तनाव देखाउँदै अँध्यारो मुख लाउँदै हिँड्ने कुरो पनि भएन। होस्, जे हुन्छ त्यही टर्छ।
रमा, अब हामी दुईजना एकैचोटि नजाऊँ घरमा, तिमी यहीँ बसिराख केही समय। म घरमा बुवाले के गरिरहनु भएको छ यसो बुझेर आउँछु। नपो बुवाले केही भन्ने हो कि, त्यसपछि मात्र म तिमीलाई बोलाउँछु है। ल तिमी यहीँ बसिराख है त।
हुन्छ। दीपक त जानुभयो, बुबाले के भन्ने हो थाहा छैन। म पनि घरमा गएँ भने घरमा उधम्स मचिन्छ होला।
बुवा दर्शन गरेँ।
ल ल भाग्यमानी।
अनि एक्लै भइरहन त बुवा, बरी खै त?
के म तेरो स्वास्नीको गोठालो जस्तो लाग्यो मलाई?
होइन, म सहर जाँदा त बरी घरमै थिएँ त बुवा।
मलाई थाहा छैन तेरी स्वास्नी कहाँ जान्छ के गर्छे, तेरो स्वास्नीको गोठालो होइन म।
कतै जाने बेला खोज खबर गरेन बुवा?
मलाई थाहा छैन के भनी कसो भनी कहाँ गई के गरी, मलाई केही पनि थाहा छैन।
कहाँ गयो नि त रमा? यताउति कतै गयो नि त?
अब कहाँ गई के गई भनेर चाहिँ रन्थनेर हिँड्ने होइन। आइज यहाँ बस, तर म दोडा कुरा गर्नु छ।
हुन्छ बुवा। बुवा के कुरा हो र भन्नु न।
के कुरा हुनु छ र यार? अब तैँले पहिला नगर्नु थिइस् गल्ती गरिहालिस्, ती कुरालाई छोडेर अब मैले एउटा कुरा गर्न खोजेको। के कुरा भन्छस् भने अब तेरी बुढी घरमा छैन, कहाँ गई के गरी त्यो कुराहरूलाई छोड्दै हेर।
के कुरा भन्नु?
कुच्चाले बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लिएर गयो। अब तैँले एउटा निर्णय गर्नुपर्छ। पण्डित बोलाउने, घरमा पूजा लगाउने, घर चोख्याउने, गोदान गरेपछि तँ पनि चोखिन्छस्। अब तेरो म अर्को बिहे गरिदिन्छु, धुम धडाका साथ बाजा गाजाका साथ तेरो बिहे म गरिदिन्छु। त चिन्ता नलि छोरा हेर।
यस्तो कुरा सम्भव होला र बुवा?
किन नहुनु बाबु, म त मुखिया, मैले चाहेँ भने यो गाउँ पल्लो गाउँ, पल्लो गाउँ ओल्लो गाउँ त बनाइदिन्छु म।
घरमा बसिरहेकी बुहारीलाई हुँदो नखाँदोसित घरबाट निकालेर आत्महत्या गर्ने बाध्य बनाउनु भएन तपाईँले। बाटोमा चाहिँ आत्महत्या गरेर ठिक्क परेको रहेछ। मैले बाटोमा भेटेर ल्याएको छु बुवा। रमा त्यतिखेर बाटोमा आत्महत्या गरेर मरेको भए बुवा तपाईँलाई म कदापि छोड्ने थिइनँ। तपाईँले कुरो भन्नुभयो, एउटा गाउँको मुखिया भएर घरमा भित्रिएको बुहारीलाई त्यतिसम्म हैसियत गर्ने हैसियत त म कहाँ आयो? रमा तिमी यता आऊ।
दर्शन। नमस्ते बुवा।
चाहिएको छैन कसैको नमस्ते समस्ते।
तिमी किन छोरा बस, बुवासँग केही कुरा गरौँ।
के कुरा भन्न खोज्नु भएको भन्नुहोस् महाशय।
के कुरो हुनु र बुवा? म पनि हजुरकै छोरो हो क्यारे, बस्न दिने भए यही घरमा दिनुहोस्, नत्र भने आधी अंश काटेर दिनुहोस्। म जहाँ गोठ हालेर बस्छु बस्छु, मैले त अधिकार छ क्यारे।
तपाईँलाई अब अंश चाहियो होइन, त्यो पनि मुखियाको। नालायक कुपुत्र, अंश संश केही भेट्नेवाला छैनस् तैँले।
के कुरो गर्नु भयो बुवा त्यस्तो कुरो? अंश त चाहियो नि, के छोरो होइन भन्नुहोस्। म कसो छोरो हो, मलाई बाउ देखाइदिनुहोस् त्यसो भए। होइन भने मलाई तुरन्त अंश चाहियो।
नालायक कुपुत्र, त जस्तो छोरो जन्मिनुभन्दा त बरु गर्भैमा तुइएको भए बेस हुन्थ्यो। आज आएर मलाई बाउ चिनाइदे भनेर धम्की दिने त, बाउसँग नारी निमट्न आउने त।
बुवा, यो पनि त समय र तपाईँको व्यवहारले बनाएको हो। बुवा पनि त भगवान पछिको भगवान हुन्, हामीले मान्न त मान्नै पऱ्यो नि। तपाईँले राक्षसको जस्तो व्यवहार देखाएपछि म पनि राक्षस जस्तै व्यवहार गरेर उत्रिन बाध्य भएँ बुवा। परिस्थिति अनुसार त चल्नै पर्यो नि।
ल चल, तेरो परिस्थिति अनुसार कसरी चल्दो रहेछस् चल। म पनि मुखिया हुँ, एक टुक्रो जमिन तँलाई दिनेवाला छैन।
त्यो कुरा त मलाई पनि थाहा छ बुवा। म पनि भोलि गएर गाउँले समाज उठाएर तिम्रो जग्गा आदि लिन सकिन्छ भने म पनि मुखियाको छोरो होइन। धेरै चुरीफुरी नदेखाउनुहोस् घरमा बसेर।
तैँले मलाई धम्की देखाएको बाउसँग नारी निमट्ने त, कुखुराको चल्लो निमट्या चाहिँ निमटेर मिल्काइदिन्छु नि फेरि। नहे बाउलाई।
मैले तपाईँसँग झगडा गर्न खोजेको पनि होइन। मैले हजुरसँग हजुरको छोरो भएर अधिकार खोज्न खोजेको। मलाई अधिकार चाहियो, न्याय चाहियो मलाई।
तँलाई अधिकार चाहिएको छ भने सबै भाषामा बोलिस्। बाउसँग राक्षस बन्न बाध्य भयो भनेर धम्की देखाउने त, उठेर नारी निमट्ने त मसित।
बुवा, अब हामी झगडा गरेर दोबास गरेर गाउँलेलाई सुनाएर कुनै पनि कुराको फाइदा छैन बुवा। अब गाउँलेले जतिसुकै बहिष्कार गरे पनि, पन्छै लाउन खोजे पनि हजुरले मलाई एउटा बस्ने सानो छाप्रो हालेर बस्ने टुक्रो त दिनु पऱ्यो नि बुवा। समाजमा नमिले पनि म एक्लै एकान्तमा रमाउन त सक्छु नि, होइन र? हजुर पनि गाउँको मुखिया भएर यति कुरा त बुझ्नै पर्ने कुरा हो नि बुवा।
हो नि त बुवा, हामी पनि त मानवै हो, नहुने गल्ती हामीबाट भइहाल्यो।
तिमी धेरै बाठो नबन नानी, हामी बाउ छोराको मामलो हामी बसेर मिलाउँछौँ, तिमी बाठो बनाएर अगाडि कुरा गर्नु पर्दैन। अनि तँ पनि पहिले यसरी समझदारीको कुरा गरे भए म पनि त समझदारीमै जान्थेँ होला नि। बाउसँग नारी निमटेर आइस, झन्नै निमटिएको थिइस्।
भइगयो बुवा, नरिसाउँ अब, रिसाएर कुनै फाइदा छैन। कसरी मिल्छ मिलाउने बाटो जाउँ बुवा।
ल ठिक छ, बस्दै गर, एकैछिनमा यी सबै कुराको छिनोफानो हुन्छ।
हुन्छ बुवा।
त्यो नालायक कुपुत्रलाई सम्पत्ति चाहिएको कतापट्टिको चाहिँ दिउँ? त्यो पल्लोपट्टिको पखेरापट्टिको दिन्छु।
मुखियाजी, के भयो तपाईँलाई निराश देखिन्छ नि?
के हुनु शङ्खधरजी, तपाईँलाई पनि केही थोरै कुरा त मैले बताइसकेको थिएँ। आज हुने हुनामी भयो। मेरो छोरो भनाइदो नालायक कुपुत्रले दलितकी छोरी बिहा गर्यो।
आज आएर घरमा लिएर आयो। त्यसको स्वास्नी चाहिँलाई मैले घरबाट गलत्यारी निकालिदिएको थिएँ। बाटामा कहाँ मर्न ठिक परिछे, नालायक कुपुत्र फर्केर आउँदै गर्दा देखेछ र फेरि बचाएर घरसम्म ल्यायो। अहिले आएर मसँग अंश चाहियो, तैँले गर्न खोजे के हो भनेर मसँग नारी निमट्न आयो। अनि म त यसो शङ्खधुर्जीसँग केही सल्लाह लिएर त्यसलाई गाउँै निकाला गर्ने कि अंश दिएर राख्ने सरसल्लाह गरौँ भनेर म शङ्खधुर्जी आएको।
ओहो मुखियाजी, तपाईँलाई ठुलो समस्या परेको रहेछ। त्यो समस्याको समाधान गरौँला नि त। ल हिँड्नुहोस् न त, जाउँ।
त्यही त शङ्खधुर्जी, म तपाईँलाई नै लिन आएको हो। एकछिन जानु पर्यो, त्यसलाई घरभित्र बस्न दिएर त भएन। हिँड्नुहोस् त। शङ्खधरजी, मैले तपाईँलाई मात्रै होइन, त्यो मनमायालाई पनि बोलाएको छु। किनभने मुखिया जस्तो मान्छे गाउँबाट निकालिहाल्न पनि अप्ठ्यारै छ। थोरबोत केही अंश दिएर राख्ने कि गाउँ निकालै गर्ने कि भनेर तपाईँ लगायत मनमाया हामी बसेर छलफल गरेर अनि व्यवस्थापन गर्नु पर्यो भनेर त्यसलाई पनि बोलाएको छु मैले।
ठिक छ, जाउँ।
हुन्छ मनमाया, ए तँ त आइसकिछस् नि त, हामीभन्दा अगाडि, हामीभन्दा त एक पाइलो अगाडि नै थिएस् क्या त्यहाँ।
त नि तपाईँले सम्झिएपछि म नआउने कुरा नि हुन्छ त भने।
त्यही त, ल हिँड्छ। हेर्नुहोस् शङ्खधरजी, मैले तपाईँलाई यहाँ बोलाउनुको कारण चाहिँ मेरो छोरो भनाउँदा यही छ, यसलाई भनेको दलित छोरी बिहा गरेर घरभित्र मैले छिर्न दिइनँ, त्यसलाई छोडिदिएँ, तँलाई चोख्याउँछु भनेर मैले ऊ मान्दै मान्दैन, म छोड्दै छोड्दिनँ भन्ने कुराहरू गर्यो। मैले चाहिँ सोचेको यसलाई गाउँबाटै निकाला गर्न खोजेको। अनि मनमायालाई पनि मैले बोलाएको कारण यही हो। के गर्दा राम्रो हुन्छ शङ्खधरजी, गाउँबाट निकाल्ने कि यसलाई के गरेर व्यवस्थापन गर्ने?
गाउँबाट निकाल्दाखेरि समाजले केही भन्ने हो कि, तर कुनै एउटा छेउमा लिएर गएर राखिदिनुहोस्।
अंशै दिएर राख्ने भन्न खोज्नुभयो तपाईँले?
पर्यो पर्यो पर्यो, छोरो जन्माएपछि औषधि दिनु पर्दैन।
त्यो त ठिकै हो तपाईँले भन्नुभएको, अलिकति गलत गरेको कारणले सजाय दिनलाई गाउँ निकाला गर्ने कि भन्न खोजे हो। छोरो हो, अंश त नदिने होइन। अझै पनि यसलाई चान्स चाहिँ दिन्छु म। यो बुहारी त्याग गर्न सक्यो भने यसलाई म छोरो स्वीकार गरेर घरभित्रै राखिहाल्छु नि।
यस्तो यस्तो हेर्नुहोस्, नलिएर ल्याइगयो, अब ल्याएपछि कुनै एउटा छेउमा राखिदिनुहोस्।
ल ठिकै छ। अनि मनमाया, तँ यो विषयमा के भन्छस् त?
म त के भन्नु र मुखिया साहब, शङ्खधुर्जीले पनि ठिकै त कुरा गर्नुभएको छ नि। आखिर छोरा तपाईँकै हो, गाउँ निकाला गर्दा त भोलि तपाईँलाई समस्या आउन सक्छ। बरु एकातिरको पाटा दिएर उसलाई उतै बस्ने व्यवस्था मिलाइदिनुहोस्।
तपाईँहरूले भन्नुभएको कुरा पनि ठिकै हो। मुखियाले छोरो गाउँ निकाला गर्यो भनेर चाहिँ भोलि चाहिँ मेरै बदनाम गर्छन्। त्यो हुँदा पल्लो बारीको एउटा कुनामा अंश दिएर एउटा छाप्रो बनाएर बस भनेर पठाइदिनु पर्ला।
ठिक भन्नुभयो मुखियाजी, छोरो आफ्नै हो, रगत आफ्नै हो, दिनुहोस् चुचेपाटोको छेउमा।
हेर बाबु, मैले यो समाजले भनेको कुराहरू मान्नै पर्छ। मान्ने भन्दैमा सबै कुरा मान्न पनि अलि सक्दिनँ, किनकि मैले पनि खाइ नखाइ गरेर जोडेको यो सारा सम्पत्ति हो। तैँले गलत नगरे भए तैँले जहाँ भन्थिस्, जुन पाटो भन्थिस् त्यही पाउँथिस्। म त्यो चुचे पाटो चाहिँ दिन सक्दिनँ। त्योभन्दा तल्लो चोसे पाटो र त्यहाँबाट चाहिँ ठाडो चिरेर त्योभन्दा उतापट्टिको पाखो म दिन्छु र तैँले त्यही चोसेपाटाको पल्लो छेउमा घर बनाउनु, त्यहाँ गएर बस्नु। कि भुँडी छोड्न पर्यो कि त्यो पल्लो पाखोमा बस्नु पर्यो। म यो ठाउँ रोज्छु, म यो खान्छु भनेर चाहिँ भन्न पाउँदैनस्। मैले यो समाजको अगाडि बोलेको छु कि कसो शङ्खधुरजी?
तपाईँले त्यो भन्न मिल्दैन। अंश जो हो एउटा छेउमा उसले कुजात ल्याएको कारणले छेउ कुनै पनि छेउमा घर बनाएर राखिदिनुपर्छ। कि छोरो होइन भन्नु पर्यो, नत्र छोरो आफ्नो छोरो भइसकेपछि एउटा छेउमा दिनैपर्छ।
मैले दिन्छु, छेउमा दिन्छु भनेको हो, तपाईँ पनि भन्नुहोस्, बिचमा त म दिन सक्दिनँ नि शङ्खधुरजी।
ल घर चाहिँ बनाइदिनुपर्छ तपाईँले,
ल ठिक छ, म बनाएर दिन्छु यसलाई।
नत्र तपाईँ खोइरहेको छैन फेरि।
हुन्छ, ठिकै छ। के छ दीपक, त यो कुरामा सहमत छस्?
हुन्छ बुवा, अब समाजबाट तोडिएर टाढा जान नि सकिनँ, आफ्नो भएको सम्पत्ति यही जहाँ मिल्छ त्यही छाप्रा हालेर बस्छु बुवा। हुन्छ, मलाई चित्त बुझेको छ। यत्रो गाउँ समाजले यति भनिसकेपछि मैले नाइ भन्न कहाँ सक्छु र। हुन्छ
त्यही भएर बाउसँग पौठे जोरी खेल्नु हुँदैन भनेको। यदि मसँग पौठे जोरी खेलिराखेका थिइस् भने तैँले यो पनि पाउने थिइनस्, गाउँ निकालै हुन्थिस्। तँ सहमतिमा आएको भएर मैले यी समाजलाई बोलाएर आज यो कुरा गर्न बाध्य भएँ, तैँले पाउने पनि भइस्।
हुन्छ बुवा, यही कुरामा म मन्जुर छु।
हेर बाबु, शङ्खधुरजी पनि पल्लो गाउँको गण्यमान्य ठुलो ठालो मान्छे, त्यसैले मैले शङ्खधुरजीले भनेको कुराहरू सबै मानेर तँलाई सम्पत्ति दिएको छु। भोलि यी ठुलो सम्पत्तिमा आँखा गाड्न चाहिँ नआएस्, होइन मनमाया?
हुन्छ बुवा, अब मैले पनि कसरी हुन्न भन्नु र, यत्रो गाउँ समाजले बाबु भनेर चाहिँ तँ यहाँ बस भनी भनी सम्झाएर मलाई त्यहाँ सम्पत्ति दिलाइदिनु भएको छ। अब त्यही सम्पत्ति पनि पाउँदैन कि भन्ने कत्रो डर त्रास त मनमा, यति गरिदिनु भयो, धन्यवाद छ बुवा। म त्यहीँ रमाउन चाहन्छु। म पछि मेरो बुवा सम्पत्तिमा फर्केर तपाईँको ओल्लो बारी पटालाई पनि आँखा लाउने छैन बुवा।
स्याबास, बिहा गर्ने मामला पनि यसै गरी सहमतिमा आएको थिइस् भने सानो मुखिया गण्यमान्य हुन्थिस्। ठिकै छ, बुद्धि पुर्याइस् अहिले चाहिँ, होइन त शङ्खधुरजी?
एकदम राइट।
ल हुन्छ, तँलाई म त्यो जग्गाको ठाउँ देखाइदिन्छु। शङ्खधुरजी, मनमाया, तपाईँहरू पनि जाउँ हिँड्नुहोस्, साँच्चै त बस्नुपर्छ तपाईँहरू पनि। ल हिँड छोरा।
हुन्छ।